17,000 भन्दा बढी हिमशिखर रहेको नेपाल विश्वका पर्वतारोहीको आकर्षणको केन्द्र बनेको छ। पर्वतारोहणको मौसम सुरु हुनासाथ सगरमाथा र अन्य हिमाल चढ्न चाहनेको घुइँचोले त्यसैको संकेत गर्छ।
हिमाल आरोहणका लागि उपयुक्त मौसम सुरु हुनासाथ अहिले सर्वोच्च शिखर सगरमाथा सहित अग्ला हिमशिखर चढ्न विदेशी आरोहीको लर्को लाग्न थालेको छ। यो सिजनमा मात्रै शुक्रबारसम्म 75वटा समूहले पर्यटन विभागबाट सर्वोच्च शिखर सगरमाथा, कञ्चनजङ्घा, लोत्से, अन्नपूर्ण, धौलागिरी सहित 20वटा हिमाल आरोहण गर्ने अनुमति लिएका छन्। तीमध्ये सगरमाथा चढ्ने मात्र 31वटा विदेशी र 4वटा नेपाली समूह छन्। यसबाहेक नेपाल पर्वतारोहण सङ्घबाट 4500 मिटर अग्ला हिमाल आरोहणका लागि 270 समूहले अनुमति पाएका छन्। हिमाल आरोहणका लागि आउने पर्यटक अझै थपिँदैछन्।
अरू अरू हिमालमा चाहिँ सेलिब्रेटीको रूपमा एकचोटि चढ्छु र मैले यो गर्छु भन्ने भन्दा पनि प्रोफेसनल बढी जान्छन्। त्यसले गर्दामा सगरमाथामा बढी चाप भएको चाहिँ जिन्दगीमा एकपटक जाउँ। अब सिनेमा साइडको हिरो हिरोइनी बन्ने मान्छे पनि त्यहाँ चढ्नु खोजिरहेको छ, पत्रकारिता पनि चढ्नु खोजिरहेको छ, सबै चिज एकचोटि अनुभव गरौँ यो सगरमाथामा भन्ने चाहिँ सबैको एउटा मेन ठाउँ भएकोले बढी चाप भएको हो।
हिमाल आरोहणका लागि वसन्त ऋतु सबैभन्दा उपयुक्त समय मानिन्छ। त्यसैले धेरै पर्वतारोही यही मौसममा हिमाल चढ्न आउँछन्। पर्वतारोहण अनुमति बापत सन् 2019 को यो पहिलो सिजनमा पर्यटन विभागले 45 करोड 13 लाख राजस्व सङ्कलन गरेको छ। यो सिजनमा हिमाल चढ्नेहरू अघिल्ला वर्षका भन्दा धेरै हुने विभागको अनुमान छ।
अहिले एकदमै उत्साहप्रद छ। यो हिसाबले अहिलेको आरोहीको चाहिँ एउटा उत्साहजनक एउटा वृद्धिले गर्दाखेरि भोलि हाम्रो भिजिट नेपाल इयर 2020लाई पनि एउटा टार्गेटेड लक्ष्य पुर्याउन, क्वालिटी टुरिस्टहरू भेटाउन, विभिन्न क्षेत्रका पर्यटकहरू अब ट्रेकिङ, एक्सपिडिसन र अन्य साहसिक गतिविधि गर्ने पर्यटकहरू चाहिँ अझ बढ्छ भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ।
45 देशका 65 जना महिलासहित 351 आरोही हिमशिखर क्षेत्र प्रस्थान गरिसकेका छन्। आरोहणका लागि सबैभन्दा धेरै भारतीय 77, अमेरिकी 67, चिनिया 59 र बेलायती 40 जनाले अनुमति लिएका छन्। सगरमाथा आरोहण गर्न विदेशीलाई प्रति व्यक्ति 11,000 अमेरिकी डलर र नेपालीलाई 75,000 रुपैयाँ दस्तुर लाग्छ। नेपालले 4,800 मिटर अग्ला 17,000 हिमालमध्ये 403वटा मात्रै आरोहणका लागि खुला गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।